Back to another vlog साथीहरू। आज चाहिँ म नि पोखरामै छु, आज गएको छैन काठमाडौँमा। हाम्रो चाहिँ आज के हुँदैछ, पछाडि भाउजूले के गर्दै हुनुहुन्छ त्यो देखेर नि तपाईँहरूले अलिअलि गेस त गर्नुभयो होला। आज चाहिँ हामीले खाजाहरू बनाउँदैछौँ, रोटी पोल्दैछौँ, रोटी बनाउँदैछौँ। अब के भन्नुहुन्छ तपाईँहरूको भाषामा है, रोटी बनाउँदै पोल्दै, हामी चाहिँ रोटी पोल्दै भन्छौँ। आज चाहिँ टु टाइप अफ ब्रेड बनाउनु पर्छ। एउटा चाहिँ हाम्रो सेल रोटी, अर्को चाहिँ फिने रोटी। हामीले चाहिँ बिहानै पिठोहरू भिजाएर पनि हामीले रेडी गरिराखिरहेछौँ होइन, पिठोहरू दुइटैको लागि होइन। मैदा फिने रोटीको लागि चाहिँ मैदा चाहिन्छ भने अर्को सेलरोटीको लागि चाहिँ सबै रेडी गरेर राखेको छौँ।
हामीहरूले चाहिँ बिहान जब खाना खाइसकेपछि पिठोहरू भिजाएर राखेको त्यसरी सेट हुन्छ नि त होइन। त्यही भएर यहाँ चाहिँ यसमा चाहिँ 1 किलो चामल र आधा किलो सुजीको पिठो यहाँ भिजाएर मैले राखेँ भने भाउजूले चाहिँ फेरि फिने रोटीको लागि मैदा मुछेर राख्नुभयो होइन। अनि किनकि पहिल्यै नै बनाएर राख्यो भने सेट भइरहन्छ। यो चाहिँ मैदा हो, देख्न सक्नुहुन्छ होइन कति डिफ्रेन्ट छ। अनि त्यस पछाडि सेलरोटीहरू हालेर खानुपर्छ होइन। त्यही भएर सेट नभएको फेरि अलि राम्रो रोटी बन्दैन कि, राम्रो रोटी बन्नलाई समय लाग्छ नि त। त्यही भएर भाउजूले उता प्रिपेरेसन गर्दै हुनुहुन्छ, मैले पहिले भिडियो बनाउँदैछु। त्यस पछाडि फिने रोटीको लागि दाउनको बनाउन लाग्नुभएको छ भाउजूले। सुजीको बनाए पनि हुन्छ र चामलको पिठोको बनाए नि हुन्छ। हामीले चाहिँ सुजीमा बनाउन लाग्यौँ, सुजी र घिउमा है। ड्राई सुजी र घिउ हालेर चाहिँ भित्र लगाउने डाउन हो है।
अगाडि कपाल च्याप्प पारिसकेँ, अब चाहिँ पछ्यौरी बाँधौँ टावल होइन, टावल बाँधेर खाना पकाउँ है। खाना पकाउँ भन्दा नि सेलरोटी हालौँ, सेलरोटी र फिने रोटी बनाएर खाउँ आज रातको खाजा। भोलि लगेर जाने, घर जाने, नन्द घर जाने, भाउजूले पाउरो पठाइदिने हो, त्यो पाउरो कोसेली।
भाउजूले फिने रोटीको भित्र लगाउने डाउन बनाउँदै हुनुहुन्छ भने म पनि अब सेलरोटीको लागि पिठो रेडी गर्दै गर्छु। पहिला पिठो तयार पारिसकेर बल्ल ताई बसाल्छु है। तपाईँहरूले के भन्नुहुन्छ तातो तेललाई? हामीले चाहिँ रोटीको चाहिँ ताई भन्छौँ होइन। तपाईँहरूले के भन्नुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोस् ल। भाउजूले बनाइराखेको चाहिँ दाउन हो भने मैले चाहिँ अब पिठो रेडी गर्दैछु। एकदम नर्मल पिठो सेलरोटी हाल्न ठिक्क हुनुहुन्छ नि, त्यत्तिको भएर बनाउनु त पऱ्यो नि त। पहिला त जस्ट भिजाएको मात्र हो सुजी। म तपाईँहरूले के के हाल्नुहुन्छ? मैले चाहिँ चिनी हाल्छु होइन, पिठो, चामलको पिठो र सुजी, चिनी र तेल मात्र हाल्छु है। अनि पानी हल्का त्यति नै हाल्छु। अर्को मैदाहरू अनि अर्को मुर्कुलाहरू चाहिँ हाल्दैन है। अनि जब पिठो रेडी हुन्छ नि मैले अब ग्यास अन गर्छु, किनकि तेल तातिनुपर्छ। अनि पहिला तेल तातियो भने बल्ल रोटी हाल्न सुरु गर्छु भनेर चाहिँ मैले पहिल्यै ग्यास अन गरेको थिएन, पहिला पिठो रेडी गर्न थालेँ। अहिले चाहिँ ग्यास अन गरेर त्यस पछाडि म चाहिँ सेलरोटी पोल्न लागेँ होइन। मैले सेलरोटी दुईजना भयो भने सजिलो हुन्छ कि, मैले सेलरोटी पोल्न लागेँ भने भाउजूले चाहिँ फिने रोटीको लागि बेल्न लाग्नुभयो। फिने रोटी बनाउन चाहिँ त्यति सजिलो छैन, एकदम झन्झट छ, त्यही भएर पहिल्यै बेल्न लाग्नुभयो। म चाहिँ चेक गर्दैछु तेल तातियो कि तातिएन भनेर है। तेल अझै तातिएको रहेनछ। अनि भाउजू चाहिँ बेल्दै ठुलो बनाउनु भएको छ, किनकि फिने रोटी बनाउन पहिला धेरै बेल्नुपर्छ। बेलेर ठुलो बनाएर यसरी भित्र अघि दाउ साइड साइडको काटिसकेपछि मैले दाउन बनाउनु भएको छ सुजी र घिउको भन्थेँ नि, त्यसलाई चाहिँ इनसाइडमा राम्रोसँग यसरी भित्र हाल्नुपर्छ कि लगाउनुपर्छ। यहाँ पहिला साइड काट्दै हुनुहुन्छ, त्यस पछाडि म देखाउँछु तपाईँहरूलाई। अनि भित्र साइडको काटिसकेपछि बराबर पारेर काटेर बराबर बेलेर होइन, त्यस पछाडि यो साइडमा यसरी दाउन लगाउनुपर्छ कि दाउन भन्छ के अरे, खै के भन्छ, तपाईँहरूले के भन्नुहुन्छ है त? त्यो आफ्नो आफ्नो ठाउँमा आफ्नो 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 भाषा होला, तर हामीले चाहिँ दाउन नै भन्छ। अनि यसरी बनाउँछौँ। मलाई नि घरमा एकदम बनाएर खानु मन लाग्छ, एक्लै बनाउनु झ्याउ लाउँछ, जसलाई नि एक्लै त झ्याउ लाउँछ नि। अनि हामी दुई बहिनीले अहिले बनाएको कि नन्द भाउजूले बनायौँ। अनि जब बनाइसकेपछि भित्र दाउन लबक्क चारैतिर बराबर लगाइसकेपछि यसरी फोल्ड गर्नुपर्छ होइन। फोल्ड गरिसकेपछि चाहिँ बराबर पाराले अनि फेरि यसरी काटेर राख्ने है। पहिला काट्ने यसरी, त्यस पछाडि अहिले बेल्ने त लास्टमा, मैले सेलरोटी पोल्न सुरु गरेकै छैन, तेल तातिँदैछ। पहिला सेलरोटी पोलेर सकौँ होइन। वा देख्दै अहिले खाउँ खाउँ के। सेलरोटी पोलिसकेपछि बल्ल यो पोल्ने होइन। यसरी बनाएर भाउजू राख्नुहुन्छ भने मेरो तेल पनि तातिएछ। अनि म चाहिँ सेलरोटीतिर लागेँ होइन, हातले पोल्न झ्याउ लाग्यो क्या। अनि त्यही भएर मैले बोतल काटेर सोली बनाएँ कि। तपाईँहरूले कसरी पोल्नुहुन्छ, हातले पोल्नुहुन्छ कि सोलीले पोल्नुहुन्छ त्यो बताइदिनु है, मलाई सजिलो हुन्छ कि। मैले चाहिँ हातले नै बनाउँछु, सोलीले नै बनाउँछु है।
सोली नभएको भएर चाहिँ मैले बोतल काटेर बनाइदिएँ कि। अनि यसो गरेर बोतल काटेर बनाएँ, रोटीहरू बनाएर सक्यौँ होइन। दिदी आउनुभएको थियो, आउनुभएको छैन अझै, एकछिनमा बोलाएको छु मैले देवी दिदीलाई। मेरो साथी भनेको हामीहरूको साथी नै भनेको देवी दिदी हुनुहुन्छ अहिले होइन। अनि त्यस पछाडि हामी पालै पालो गफ गर्दै गर्दै भाउजूले उता अर्को रोटी बेल्दै हुनुहुन्छ, म चाहिँ यता सेलरोटी पोल्दैछु। अनि त्यस पछाडि भोलि त लगेर जानुपर्छ। हेर्नुहोस् न कस्तो राम्रो देखेको सेलरोटी पोलिसकेर, सबै पोलिसक्दा त सबै त सकाएको छैन।
दिदी रोटी कस्तो भए?
एकदमै मिठो।
गेस गर्नु त कसले हालेको होला, भाउजूले हालेको कि मैले?
कमलाले हालेको।
हे लाजा, काम एउटाले नाम अर्को आयो यहाँ।
अनि ठ्याक्क दिदी आउनुभएको थियो, मैले नि सेलरोटी पोलेर सकाएको थिएँ होइन। त्यस पछाडि दिदीलाई कसले पोलेको भनेको त कमलाले रे भाउजूले रे क्या। अनि भाउजू चाहिँ रोटी बेल्दै हुनुहुन्छ भने चाहिँ यो मैले चाहिँ पोल्दैछु। यस्तै फिन्ने रोटी बनाउन त अलि समय लाग्छ नि त, एकजनाले बेल्ने एकजनाले सुकिहाल्छ फेरि। अघि हामीले बनाएर नि टावलले छोपेर राखेको, त्यस्तो काटेर र पनि सुकिसकेछ कि।
साथीहरू हामीले चाहिँ रोटी बनाइसक्यौँ, अब चाहिँ बल्ल अति थाकिसक्यो उभिँदा उभिँदा। अब चाहिँ खाजा खानुपर्छ। हाम्रो रोटी चाहिँ यही हो, हेर्नुहोस् होइन। अब चाहिँ खानुपर्छ, म बताउँछु कस्तो हुन्छ भनेर। दिदी आउनुभएको छ, हाम्रो प्यारी दिदी। तपाईँहरूले भिडियोमा त देखिसक्नुभयो देवी दिदीलाई होइन, मेरो मिज्जूको दिदी हो। कस्तो छ रोटीमा त्यो पनि तपाईँहरूलाई बताउँछ है। अब नमिठो हुने त कुरा नै छैन, मिठो त भइहाल्छ होइन। अब खाजा खाउँ, त्यस पछाडि फेरि कुरा गरौँला। म दिदीहरूलाई सोध्छु, भाउजूहरूलाई सोध्छु। अब खाजा खानुपर्छ। अनि मनपर्छ कि नै तपाईँहरूलाई? अनि तपाईँलाई फिने रोटी बनाउन आउँछ कि आउन त्यो पनि बताउनुहोस् है। यदि आउँदैन भने मलाई कमेन्टमा टेक्स्ट गर्नुहोस्, म रेसिपी बताइदिन्छु नि फेरि नेक्स्ट टाइम है।
अनि हामीहरू चाहिँ अब चिया पकाएर सबैले खाजा खान थाल्यौँ होइन। मलाई चाहिँ अब त्यो ताईको खारको अगाडि बसेर तेलको अगाडि, तातो तेलको अगाडि बसेँ, त्यति खान मन लागेन। चियाहरू खाएँ, एउटा फिन्ने रोटी पनि खाएँ। अनि चिल्लो छ नि त, चिल्लो एकदम चिल्लो हुन्छ, त्यही भएर नि हो बेलुका त हामी हाँस्दैछौँ, अब चिल्लो खाइरहेछ ग्यास्ट्रिकको भारी, बेलुका के के हुने हो भन्दै हाँस्दैछौँ। अनि नानीले भन्दैछ बम पड्काउने भन्दै सुत्दैछौँ बस्दै उ गर्छ, मैले बम पड्काउँछु भन्छ नानीले नि हँसाउँछ। अनि गफ गर्दै बस्दै गयो, खाँदै हाँस्दै रमाइलो गर्दै हाँस्दै गर्छौँ। त्यस्तै त धेरै हुँदा नत्र त सुनसानैमा उहाँ काठमाडौँ गएपछि सुनसानै हुन्छु, यहाँ भाउजू सुनसानै हुनुहुन्छ। अनि त्यस पछाडि होइन भेट भएको बेलामा त रमाइलो गर्नै पर्यो,
के अरे सानो?
भन त।
रमाइलो त नगरी त
बन्दुक होइन, बोम भन।
के
बम पड्काउँछु।
मम्मीले अब भाइ पाउने कि नपाउने? अब भाइ पाउने कि नपाउने?
होइन,
एक्लै एक्लै बस्यो हौ, साथी हुन्छ नि।
साथी हुन्न, घरै छ साथी।
हुन्छ हो, त्यो साथी त हुन्न, यहाँ घरकै चाहिन्छ।
कुमारमा पनि छ नि साथी त।
तिहारमा टिका कसलाई लगाइदिने? तिहारमा टिका
तिहारमा टिका मम्मीले मात्रै।
राखीमा मम्मीलाई टिका लगाइदिन्छु नि।
ए उना के अरे
उनीस
19 ए
बच्चाहरू त्यस्तै त हो नि होइन। अर्को बच्चा पाउँछ मम्मीले भनेपछि पहिल्यै झगडा गर्छ। एन्जल नि त्यस्तै गर्थ्यो पहिला, अहिले त गर्दैन होइन, त्यस्तो छैन। उसलाई चाहिँ हामीले इरिटेटिङ गर्दैछौँ कि अब पाउनुपर्छ भन्दै, अब भाइ पाउनुपर्छ।
टाइम नभए तपाईँले सबै।
अनि दिदीले पनि उसले सुन्नुभयो नि के भन्छ, दिदीले नि अझै गिजाउँदै हुनुहुन्छ, हामीले गिजाउँदैछौँ। अनि खाजा खायौँ होइन बसेर, अनि खाजा खायौँ। दिनभरि त नआउन, 2-3 घन्टा उभिएर यहाँ मेरो पनि कुर्कुच्चा दुखिरहेछ। अनि एकछिन बस्यौँ हामी पनि। अब दिदी आउनुभएको छ, एकछिन गफ गरेर बस्यौँ होइन खाजा खाइसकेपछि। अनि नानीहरू कहिले के भन्छ कहिले के भन्छ, उसलाई गिजाउँदै खाजा खाँदै गऱ्यो। अनि फेरि चिल्लो छ नि त, बेसरी चिल्लो पनि। त्यस पछाडि अब भोलि त फेरि म जानुपर्छ, दिदीले खाना खान माथि जानुपर्छ भन्दै हुनुहुन्छ। गफ गर्दै खाँदै गर्छौँ, हाँस्दै रमाइलो गर्दै खाँदै गरिरहेछौँ। अनि बस्दा बस्दा एकदम बोर लाग्यो, यसो बाहिरतिर हेरेको, हेर्नुहोस् न नानीहरू यहाँ खेतमा कसरी उभिरहेछ, उफ्रिरहेछ। ठाउँ छ नि त यहाँ त खेल्ने, काठमाडौँमा त हुँदैन होइन, ठाउँ छ मस्त। अनि त्यहाँ यहाँ त मस्त खेलिरहेछ। उनीहरू खेलेको देख्दा मलाई नि चुकचुकै लाग्छ क्या। अनि यसो अगाडितिर हेर्न जाँदैछौँ।
हामीहरू चाहिँ भित्र बसेर गफ गर्दा गर्दै रोटी हाल्दा हाल्दै अति नै भोक लाग्यो, त्यही भएर डिलतिर जाँदैछ हाम्रो घरको यता तल डिलतिर, लाखौनी डिलतिर है। पछाडि देखिरहेछ हाम्रो घरहरू, बच्चाहरू पछाडि खेलिरहेछ। हामीहरू चाहिँ तिनजनै छौँ। फेरि मेरो यहाँ हिरोनीहरू छ है, मेरो हिरोनीहरू हो, म फोटोग्राफर क्यामराम्यान म हो भने मेरो हिरोनीहरू छ दुईजना। अनि जाँदैछौँ हामी फेरि डिलतिर। गाइनी छ, भैँसिन छ अरे कता छ, यी पछाडि रहेछ, खै कता है।
अनि निस्केर हातखुट्टा तान्नलाई डिलतिर जाउँ भनेको। हेर्नुहोस् न घाम डुब्न लाग्यो, कस्तो राम्रो देखेको घाम। वेदर एकदम ब्याड छ, जताततै आगो लागेर होइन, आगो के कस्तो नराम्रो रे, कस्तो राम्रो हेर्नु जो घाम कस्तो रातो देखेको, जताततै आगो लागेर तुवालो लागेर होइन कामै नलाग्दो भएको छ कि केही पनि नदेखिने। हेर्नु त घाम त्यस्तो चर्को घाम देखिने, आज दिनभरि घाम नै देखेन। यो तल देखेको चाहिँ गण्डकी है, यो गण्डकी कतिरैतिरको मलाई त गित्ता होइन, गित्ता फुरेन दिदीले हेर्न हेर न कस्तो तल बनाइरहेछ अनि गफ गरिरहेछ होइन, के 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 बताउँदै हुनुहुन्छ दिदीले। अनि गण्डकीको तिरतिर एकछिन बस्यौँ अनि फेरि फर्क्यौँ। अनि अलि माथि माथि ऊ पर हाम्रो घर देखिरहेछ नि त। अनि त्यहाँ धेरै बेरसम्म डिलमा बसेनौँ के, तल देख्दा नि रिङ्गटै लाग्ला जस्तो। अनि त्यस पछाडि यसो माथितिर जाउँ भनेको, हेर्न जाउँ भनेको। अहिले चाहिँ पहिला यहाँ पुरै खेत हो, अहिले चाहिँ यहाँ यस्तो प्लटिङ गरेर रहेछ नि त। अनि घडेरीहरू हेर्न गयौँ, के के थाहा लिन सकिन्छ कि, यदि तपाईँहरूले पनि लिन चाहेमा आउनुहोस् है। हेर्नुहोस् न कस्तो राम्रो राम्रो घडेरी छ के, बाटो यहीँ ल्याइदिएको होइन, यो कुनै उसको होइन, यो चाहिँ प्राइभेट हो, त्यही भएर आफ्नै एकजनाकै जग्गा हो कि। कस्तो राम्रो घडेरी बिराएर राखेको। अनि त्यस पछाडि हामी चाहिँ घरमा फर्क्यौँ। घर चाहिँ हाम्रो यो बिचको घर चाहिँ यो हो। अस्ति हामीले थाक्रा काटेर ल्याएर यहाँ बिरुवाहरू लगाएको छौँ, काँक्रा, करेला, गिरौलाहरू होइन, त्यो थाक्राहरू। अनि त्यस पछाडि उताको नानी उताको भाइसँग खेलिरहेको थियो, माथि राख्दैछ कि, अनि डराएर कस्तो तल झन् नि डर मानी मानी के उ गरिरहेछ, र पनि झन् ऊ मामासँग लडिरहेको के। अनि मामाले फेरि पनि राख्न खोज्यो, ऊ मान्दै मानेन कि, माथि राख्नै सकेन। अनि पछि आफै चढेर अर्को मस्त अर्को त ऊ त डह्रो मतलब यस्तोमा चढिरहेको चकचक गरिरहेको नि त, ऊ घुँडा ठोक्केछ यहाँ भन्दैछ। अनि ऊ चाहिँ सजिलै चढ्न सक्छ, हाम्रो जोया चाहिँ सक्दैन कि। अनि न मामाले उचालेर राखिदियो। अनि त्यस पछाडि त ऊ त कामेर कता लड्छ कि जस्तो भयो कि। अब बच्चाहरू त खेलिहाल्छ नि है, रमाइलो त गरिहाल्छ। अनि त्यस पछाडि घरभित्र चाहिँ हाम्रो फुलहरू छ गमलाहरूमा होइन, काटेर कोही ड्रम काटेर मतलब समथिङ कोही गमलामा फुलहरू फुलेछ कोही होइन, फुलहरू भइहाल्यो। अनि हाम्रो छतमा देखाउँछु होइन, यो छतमा नि हाम्रो बुवाले सबै जताततै बडी लगाउनु भएछ होइन, बडीमा पानी हाल्दै हुनुहुन्छ भाउजूले। कस्तो मजाले हेर्नुहोस् न बडी कति मजाले भएको छ। छतमा पनि गमलाहरूमा पानी हाल्दै हुनुहुन्छ, एकदम छिटो सुक्छ नि त, गमलामा माटो धेरै हुँदैन, त्यही भएर छिटो सुक्छ। अनि त्यस पछाडि भाउजूले चाहिँ अहिले हाल्दै हुनुहुन्छ। अब 2-4 दिनमा खाने पनि हुन्छ, 2-4 दिन मात्रै नि, 2 हप्तापछि त खाने हुन्छ। अनि हेर्नुहोस् न यहाँ ड्रागन फ्रुट पनि छ कि हाम्रो छतमा त।
Thank you so much everyone हेरिदिनु भएकोमा। आजको लागि चाहिँ भिडियो यति नै होइन। आज दिनभरि हामीले के के गर्यौँ देखाइ त हाल्यौँ, घरबाट बाहिर जानु केही पनि छैन। भोलि चाहिँ म ब्याक टु काठमाडौँ हुँदैछु। सो आज हामी रोटी सोटी हाल्यौँ होइन। बसेको बेलामा कोसेली के नन्दलाई कोसेली रे भाउजू होइन, त्यस्तै के नि होइन, बसेको बेलामा दुईजनाले बनायो भने सजिलो हुन्छ नि त। यहाँ पनि खानालाई, उहाँ पनि लग्यो भने खानालाई not bad, उहाँ पनि कोसेली पनि भयो। भान्जीलाई उहाँ खानालाई पठाइदिने रे, माइजूको माया। त्यसको लागि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू तपाईँहरूलाई होइन। के कस्तो भइरहेछ होइन, त्यो लाइक गर्न नबिर्सिनु होला। अनि के कस्तो भएको छ सल्लाह सुझाव दिन नबिर्सिनु होला होइन। मैले के के गर्नुपर्ने छ मतलब त्यो बताइदिनु होला है मलाई पनि। त्यो बनाउन के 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 गर्नुपर्ने हो। अब भर्खर युट्युबमा नयाँ जन्म लिँदैछु, सो त्यसको लागि जन्माउनको लागि तपाईँहरूको धेरै ठुलो हात छ, मलाई सपोर्ट गरिदिनु होला। मलाई विश्वास छ तपाईँले डेफिनेटली सपोर्ट गरिदिनुहुन्छ भन्ने। आजको लागि चाहिँ यति नै। Thank you so much, bye bye, love you all, bye bye.